पछिल्लो समय संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न भेगमा डेंगुको संक्रमण फैलिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को विवरण अनुसार हाल काठमाडौँको संक्रमण दर 12% भन्दा माथि छ। अन्य महिनाको तुलनामा सेप्टेम्बरमा नेपालमा डेंगुका बिरामीको चाप बढ्ने गरेको छ। यस वर्ष पनि सेप्टेम्बर महिनामा डेंगु संक्रमित बिरामी बढेका छन्। EDCD सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार हाल देशभर 12,644 जना डेंगु संक्रमित रहेका छन्। जसमध्ये कोशी प्रदेशमा 1,193, मधेसमा 245, बागमतीमा 3,602, गण्डकीमा 5,971, लुम्बिनीमा 819, कर्णालीमा 176 र सुदूरपश्चिममा 638 जना रहेका छन्। यी बिरामी मध्ये केही प्राय 2 वर्ष अघि पनि डेंगुको बिरामी भएको हुँदा अहिले फेरि धेरैलाई दोहोरिएर संक्रमण भएको पाइएको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताए। उनका अनुसार दोहोरिएर डेंगुका बिरामी भएर अस्पताल आएकाहरूमा कडा लक्षण पाइएको छ। सन् 2022मा काठमाडौँमा डेंगु व्यापक रूपमा फैलिएको थियो। त्यसबेला धेरैजना संक्रमित भएका थिए। अहिले पनि काठमाडौँमा तीव्र रूपमा डेंगु संक्रमित बढ्न थालेका छन्। चिकित्सकका अनुसार हालसम्म नेपालमा डेंगुका 4 प्रकार सेरोटाइप पुष्टि भएका छन्। तीमध्ये नेपालमा हाल 1 र 2 व्यापक र केही बिरामीमा सेरोटाइप 3 पुष्टि भएको छ। एउटै व्यक्तिलाई डेंगुको फरक फरक प्रकारको संक्रमण भए निकै गम्भीर असर पर्ने बताइन्छ। दोहोरिएर डेंगु हुनु ज्यादै जोखिम हुने तथा फरक फरक सेरोटाइपका रोगी हुनु झन बढी जोखिम हुने जनस्वास्थ्यविद बताउँछन्। डेंगु संक्रमणको जोखिमबाट बच्न हरेक व्यक्तिले सावधानीका उपाय अपनाउन आवश्यक रहेको चिकित्सकले सुझाएका छन्।